र धादिङ उद्योग वाणिज्य सङ्घमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज धादिङ उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको दशौँ धादिङ महोत्सवको विषयवस्तुलाई लिएर यो सञ्चार जगतलाई जानकारी र सल्लाह सुझाव लिनको लागि आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ। यो आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार डल्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी समय धेरै लम्ब्याउन चाहँदैनौँ। विषयवस्तुमा आधारित भएर म आजको यस कार्यक्रममा आफ्नो छोटो स्वागत भनाइ राखिदिनु हुन म धादिङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष रोहित भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, आजको यस कार्यक्रमका पत्रकार सम्मेलनका अध्यक्ष सभापति ग्रहण गरिरहनुभएका धादिङ उद्योग वाणिज्य सङ्घ अध्यक्ष रामकुमार डल्लाकोटीज्यू, धादिङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रभात किरण सुवेदीज्यू, धादिङ उद्योग वाणिज्य सङ्घका नेपाल पत्रकार महासङ्घ धादिङका आदरणीय अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू लगायत विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सञ्चारकर्मीज्यूहरूलाई र लगायत धादिङ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्यसमिति पदाधिकारी सदस्यज्यूहरूलाई सर्वप्रथम यस कार्यक्रममा म हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। धादिङ उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघको 15 देखि 25 सम्म धादिङ बेसीमा हुने दशौँ धादिङ महोत्सवको सन्दर्भमा आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो पत्रकार सम्मेलनमा यहाँहरूलाई हामीले महोत्सवमा हुने जानकारीहरू, विस्तृत जानकारी नभइकन जानकारीहरू र यहाँ अहिलेलाई सामान्य जानकारी भने हामी पहिलोचोटि पत्रकार सम्मेलन गर्दैछौँ। यो पहिलो पत्रकार सम्मेलनमा महोत्सव सम्बन्धी सामान्य जानकारी लगायत यहाँहरूको जिज्ञासालाई र यहाँहरूको अनि सल्लाह सुझावलाई मनन गर्ने ध्येयका साथ आज यस पत्रकार सम्मेलन आयोजन गरेका छौँ। यो महोत्सवलाई यहाँहरूकै महोत्सव बनाउन यो जिल्लाको सम्पूर्ण महानुभावहरूको धादिङ उद्योग वाणिज्य सङ्घ एउटा आयोजक मात्रै हो र यो महोत्सवलाई धादिङवासीको र हामी सम्पूर्णको महोत्सव बनाउन यहाँहरूको भूमिका अपरिहार्य छ र यहाँहरू भूमिका खेल्नुहुनेछ भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यूलाई। अब विषयवस्तुलाई एउटा नोटको रूपमा पनि पक्कै पनि राख्नु भएको छ। विषयवस्तुलाई चाहिँ आफ्नो भनाइसहित विषयवस्तु प्रस्तुत गरिदिनु हुनको लागि म धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार डल्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, धादिङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रभात किरण सुवेदीज्यू, पत्रकार महासङ्घका धादिङका अध्यक्ष सीताराम अधिकारीज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत विभिन्न पत्रकार फोरमबाट पाल्नुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरू र धादिङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू रोहित भण्डारीज्यू लगायत पदाधिकारी एवं कार्य समितिका साथीहरू र कर्मचारी मित्रहरू सबैमा धन्यवाद भन्न चाहन्छु, किनकि यो कार्यक्रममा शुभ कार्यक्रम हजुरहरू सबैजना एकदम स्वतस्फूर्त हिसाबले उपस्थित भइदिनु भएको छ। र यति भन्दै म तपाईँहरूलाई आफ्नो प्रेस मिटको एउटा थोरै पढेर पनि सुनाउन चाहेँ र हजुरहरूको हात हातमा पनि मैले उपलब्ध गराइसकेको छु। आदरणीय सञ्चारकर्मी साथीहरू, हार्दिक अभिवादन। है, बसेर सजिलो है जसलाई। आदरणीय सञ्चारकर्मी साथीहरू, हार्दिक अभिवादन। धादिङ जिल्लाको समग्र आर्थिक विकास, आर्थिक, सामाजिक, पर्यटकीय एवं सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धनमा पुनर्जागरण गर्दै आर्थिक गतिविधि बढाउने उद्देश्यले नीलकण्ठ नगरपालिकाको संरक्षकत्व र धादिङ उद्योग वाणिज्य सङ्घको आयोजना हुने गरी 2082 माघ 15 गतेदेखि 2082 माघ 25 गतेसम्म धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, पर्यटन, जलस्रोत र उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ नीलकण्ठ नगरपालिका धादिङ बेसीको खुल्ला मञ्चमा दशौं धादिङ महोत्सव आयोजना गरिएको बेहोरा सगर्व जानकारी गराउन चाहन्छु।
धादिङ उद्योग वाणिज्य सङ्घ 2048 सालमा स्थापना भए यता यस सङ्घले जिल्लाको सामाजिक र आर्थिक विकास निर्माणको क्रियाकलापहरूमा सक्रिय सहभागिता जनाउँदै आएको छ। यसै सन्दर्भमा धादिङ जिल्लाको ऐतिहासिक, सांस्कृतिक, सामाजिक र आर्थिक विकासमा योगदान पुर्याउने तथा जिल्लाभित्र उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी गरी प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले प्रथम धादिङ महोत्सव 2064, धादिङ कृषि पर्यटन तथा औद्योगिक मेला 2068, राष्ट्रिय राफ्टिङ तथा धादिङ महोत्सव 2070, मध्यमाञ्चल क्षेत्रीय मेला तथा चौथो धादिङ महोत्सव 2071, पाँचौँ धादिङ महोत्सव 2073, छैटौँ धादिङ कृषि पर्यटन तथा औद्योगिक मेला 2075 र सातौँ धादिङ महोत्सव 2076, आठौँ धादिङ महोत्सव 2079 र नौौँ धादिङ महोत्सव 2080 माघ 11 देखि 21 सम्म भव्यतापूर्वक सम्पन्न भइसकेको छ। जसको कारण जिल्लामा उत्पादित कच्चा पदार्थको बिक्री तथा प्रवर्धनमा वृद्धि भएको छ भने राफ्टिङ, प्याराग्लाइडिङ, ट्रेकिङ र साइक्लिङ गर्ने पर्यटकमा पनि वृद्धि हुनुका साथै होमस्टेको समेत सञ्चालन भएको छ। जिल्लामा होटल व्यवसाय सञ्चालनमा वृद्धि भएको छ। कृषिमा औद्योगिकरण र व्यवसायीकरण गर्नतर्फ कृषकहरू पनि अग्रसर बन्दै गइरहेका छन्। यस सिलसिलामा जोड्दै सङ्घले यही 2082 माघ 15 गतेदेखि माघ 25 गतेसम्म दशौँ धादिङ महोत्सव 2082 आयोजना गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। महोत्सवको लक्ष्य जिल्लाको समग्र आर्थिक, सामाजिक, पर्यटकीय एवं सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धनमा पुनर्जागरण गर्दै आर्थिक गतिविधि बढाउने रहेको छ। त्यस्तै महोत्सवका मुख्य उद्देश्यहरू प्रदर्शनी मार्फत जिल्लालाई औद्योगिक तथा व्यापारिक क्षेत्रको रूपमा विकसित गर्ने, उत्पादित वस्तुहरूको बजार प्रवर्धन र गुणात्मक प्रतिस्पर्धाको विकास गर्ने, घरेलु उद्योगको प्रवर्धनमा टेवा पुर्याउने, कृषिलाई व्यवसायीकरण र आधुनिकीकरणतर्फ उन्मुख गराउने, पर्यटकीय स्थलहरूको विकास र विस्तारमा टेवा पुर्याउने, स्थानीय कला, साहित्य तथा लोक संस्कृतिको जगेर्ना गर्ने, लगानीका अवसरहरूको सिर्जना गर्ने तथा आर्थिक अवस्थालाई चलायमान र गतिशील बनाउने रहेको छ। भने आयोजक धादिङ उद्योग वाणिज्य सङ्घ, संरक्षक नीलकण्ठ नगरपालिका, प्रवर्धक नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँ रहेको छ। महोत्सवको मिति तथा अवधि 2082 माघ 15 गतेदेखि माघ 25 गतेसम्म रहेको छ। महोत्सवको स्थल नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 खुला मञ्च धादिङ मेची रहेको छ। अपेक्षित सहभागी 1 लाखभन्दा बढी हुने हामीले अपेक्षा गरेका छौँ। अपेक्षित कारोबार रु 3 करोड बराबरको हुने हामीले अपेक्षा गरेका छौँ। व्यावसायिक स्टल सङ्ख्या 100 वटा, घरेलु तथा साना उद्योग स्टल 20 वटा, कृषि तथा अन्य उत्पादन स्टल 40 वटा रहने हामीले यो प्रस्ताव गरेका छौँ। महोत्सवका मुख्य आकर्षकहरू विधागत विषयहरूमा सरकारवालासँग प्रत्यक्ष अन्तर्संवाद रहनेछ। कृषि उपज र प्रदर्शनी र प्रतियोगिता रहनेछ। घरेलु उत्पादनमा प्रदर्शनी र प्रतियोगिता, सांस्कृतिक झाँकी प्रदर्शनी र प्रतियोगिता, भैरवी मन्दिर विशेष पर्यटन प्रबन्धन गतिविधि रहनेछ। सबै स्थानीय तहको विशेष उत्पादन स्थल, जिल्ला पशु सेवा कृषि विकास वन कार्यालयको विशेष स्थल र परामर्श सेवा, स्थानीय सांस्कृतिक खाना, रमाइलो मेला बाल उद्यान, राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूबाट दैनिक सांस्कृतिक प्रस्तुति महोत्सवलाई सफल र प्रभावकारी बनाउन तपसिल बमोजिमको समितिहरू गठन हुनेछन्। मूल आयोजक समिति हाम्रो 151 जनाको हुनेछ। उक्त समितिको संयोजकमा धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार डल्लाकोटी र सहसंयोजक वरिष्ठ उपाध्यक्ष रोहित भण्डारी रहनुहुनेछ। यसै गरी सल्लाहकार समिति 51 जना रहनेछन्। सचिवालय समिति 25 जनाको हुनेछ भने विषयगत समिति 24 वटा हुनेछन्। आदरणीय सञ्चारकर्मी साथीहरू, यस दशौं धादिङ महोत्सव 2082लाई हामी सबैको अपनत्व हुने गरी भव्य, सभ्य र सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको सुझाव र सहयोगको हार्दिक अपेक्षा गर्दछौँ। धन्यवाद।
अब हामी यसै सिलसिलामा अध्यक्षज्यूले जुन एउटा चाहिँ प्रस्तुत गर्नुभयो,
सकेपछि महोत्सव चलिसकेपछि यस्तो भएन भनेर भन्ने गरे हो अघिल्लो वर्ष, त्यसमा चाहिँ तपाईँहरूले विचार गरिसक्नु भयो होला भनेर साथीहरू नबोल्नु भयो भन्ने अपेक्षा हो मेरो। किनभने अगाडि अगाडि वर्षहरूमा
बोल्नै बाँकी छ हौ।
होइन, अघिल्लो वर्ष बोलेको भएपछि चाहिँ अब त्यो वर्ष त्यो कुरालाई पनि हामीले
म चाहिँ भन्नु न।
बोल्नै बाँकी नै छ।
जस्तै कृषिका स्टलहरू अब हाम्रो चाहिँ यो एक किसिमले मान्छेहरूले बाहिरबाट चाहिँ के हुने भयो भने हामीले सञ्चार सम्प्रेषण गर्छौँ अनि सञ्चार फोटो हाल्छौँ, अनि साथीहरूले चाहिँ यो त जम्मै रमाइलो मेला सर्कस मात्रै भयो भन्ने एउटा उ छ। हाम्रो लिगेसी 10 वर्ष हामी पुगिसक्यौँ, अब केही न केही हामीले त पृथक दिनु पर्यो भन्ने हिसाबले नागरिकहरूले अपेक्षा गर्नुभएको हुन्छ। त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले अलिकति होमवर्क गर्नुपर्ने कि जस्तो लाग्छ। स्टलहरू अरू सहभागिताको हिसाबले चाहिँ त्यतातिर चाहिँ हामी स्थानीय उत्पादनहरू, कृषिका स्टलहरूलाई अलिक भरिभराउ पार्न चाहिँ कोसिस गरौँ यसपल्ट।
मैले पनि राखिहालेँ, उहाँले पनि राख्नुभयो सायद चाहिँ। यो महोत्सव पहिलो कुरो पत्रकारहरूलाई जुन धादिङ उद्योग वाणिज्य सङ्घले एकदम पोजिटिभली लिएर एकदम धेरै चलायमान बनाउनु भएको, त्यसको लागि धेरै धेरै thank you है। तपाईँहरूले जुन खालको सबैलाई विभेद नगरी लैजानु भएको छ, एकदम राम्रो पक्ष हो। त्यस कारणले गर्दा यसको लागि म फेरि पनि धन्यवाद दिन्छु। यो अहिले बजारमा धादिङ उद्योग वाणिज्य सङ्घले 10औँ महोत्सव गरिरहँदा विगतको अनुभवलाई लिएर बजारमा आएका कुराहरू म सङ्घ संस्था पनि एक्टिभ छु, यिनीहरूलाई यहाँहरू सबैलाई थाहा छ। यो जुन फर्स्ट डेको दिन, उद्घाटनको दिन जुन ग्यादरिङको लागि पनि हामीले जुन र्याली गर्छौँ होइन, हाम्रो मास देखाउँछौँ, अनि के भन्छ मर्निङ इन the so भने चाहिँ पहिलो दिन जस्तो चाहिँ भयो त्यस्तै हाम्रो माहौल जान्छ नि मार्केटिङमा र हाम्रो समुदायमा। त्यही भएर पहिलो दिनको कार्यक्रमको माहौलले धेरै कुरा इन्फ्लुएन्स गर्छ, हामी सबैलाई थाहा छ हरेक कार्यक्रममा। अनि त्यस कारणले यहाँहरूले अब जुन उद्घाटन गर्दा र्यालीमा सबैलाई बोलाउनुहुन्छ, सबैको गुनासो, मेरो पनि गुनासो भन्नु, मैले पनि यहाँहरूले भन्नुभयो नि म 50जना मास भयो भने तुरुन्तै बोलाइदिन्छु, गाह्रो छैन होइन, म सङ्घ संस्थामै आबद्ध भएर सबैले गर्नुहुन्छ, म मात्रै भएर। त्यो र्यालीमा आउनेहरूलाई पहिला बोलाउँदा जुन खालको बोलाउनुहुन्छ अनि त्यो एउटा प्रमाणपत्र पनि छैन, अनि आए आए नआए नआए, आइसके पछाडि नाम पनि छैन, अनि त्यसपछि गएर त्यो भएर गर्दा सबैको गुनासो एउटा त्यो फर्स्ट मैले गुनासो राखेँ। त्यसले गर्दा अहिले के भन्छ सबै सहकारीहरूलाई अब हामीलाई र्यालीमा आउनलाई पैसा दियो भने मात्रै र्यालीमा सहभागी गरेर नत्र नगर्नु भने आज आउने बेला सुने मैले, आउने बेला दिउँसो सुने मैले, किनभने त्यो कन्डिसन हामीसँग त्यस्तो खालको अलिक प्रोफेसनल सहकारीसँग चाहिँ हुन्छ, त्यो सामान्य सहकारी त्यो लर्याङ बर्याङ चाहिँ हुँदैन हाम्रो चाहिँ होइन। मेरो आफ्नो हिसाबले पनि हाम्रो जुन अलिक स्ट्रङली राम्रोसँग चलेका जुन सिस्टमले चलेको छ चाहिँ हामीसँग कुराकानी भइरहेको हुन्छ, कम्युनिकेसन त्यस्तो छ। अनि अरू विद्यालयहरूमा पनि अनि अरू सङ्घ संस्थाहरूलाई पनि सँगै हाम्रो त मास त समुदायले मात्रै नागरिकले मात्रै भरिँदैन, उद्योग वाणिज्य सङ्घमा तपाईँहरूको व्यापारीहरू धेरै आउनुहुन्न, थाहा छ हामीलाई, व्यवसाय हेर्ने मात्रै हो, त्यति आउनुहुन्न, त्यो अन्यथा नसोच्नु होला। त्यस कारणले गर्दा त्यो कुरामा यहाँहरूले के छ भन्ने भयो। अनि स्टलहरू कति बस्छ, त्यसपछि जुन एउटा स्थानीय सिपहरू, स्थानीय स्रोतहरू, स्थानीय उत्पादनहरूलाई कसरी यहाँको प्रमोसन गरिन्छ त्यति मात्रै।
धन्यवाद। यो महोत्सव एकदम राम्रो कुरा हो। यसले आर्थिक अर्थतन्त्रको चलायमान बनाउँछ। भाषा, संस्कृति, वेशभूषा, धेरै खालको संस्कृति सम्पदाहरू हामीसँग छ। लुकेर बसेका सम्पदा, भाषा, संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई महोत्सवको आकर्षण बनाउन सक्यो भने भावी पुस्ताले सिक्छ। भावी पुस्ताले सिक्नको निम्ति नि यो छ। जस्तो विभिन्न भाषा, विभिन्न धार्मिक सांस्कृतिक परम्पराहरू पनि महोत्सवमा एउटा आकर्षण बन्न सक्ने राम्रो हुन्छ। अहिले हाम्रो उपेन्द्रजीले भने जस्तो म 3-4 वर्ष पहिला म पोखरा पुगेको थिएँ। पोखरा बागलुङकालीका भगवती दर्शन गर्न पऱ्यो भने बागलुङकालीका गएर फर्केको। आउँदाखेरि हेम्जा भन्ने ठाउँ रहेछ बाटोमा। हेम्जामा एउटा के मेला चलिरहेको छ, हेम्जा कृषि पर्यटन के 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 आलु महोत्सव भनेर चलेको रहेछ। यतातिर हेम्जाको आलु व्यापक सुन्ने गरे नाम। अनि दिमागले के माइन्ड सेटअप गर्यो भने त्यहाँ पके आलुको पकौडा छ, आलुको चाहिँ मोमो छ, आलुको के छ के छ, फ्रेन्च फ्राई छ आदि आदि होला, आलु बेच्नले गोदामका गोदाम स्टलमा राखे होला भनेर पुरै आलु किन्ने मानसिकताका साथ म चाहिँ स्टलमा छिरेको। त्यहाँ त यस्तै यो खेलाउना सेलाउना चटकीहरू अनि यस्तै यो ड्याम ड्याम ढुङ्गामा प्लास्टिकको बाटा पकाइरहेको रहेछ, ब्ल्याङ्केट बेचिरहेको रहेछ। एउटा ठाउँ यस्तो ठाउँ फेला पऱ्यो जहाँ एउटा सिसाको फ्रेमभित्र 18-20वटा आलुका दाना राखेको ठाउँमा त्यहाँ एउटा गौरव महसुस गर्ने झार्लाङको आलु पनि लेखेको रहेछ। त्यस्तै गरी विभिन्न ठाउँको आलुमध्ये पालुङको आलु, झार्लाङको आलु, यस्तो यस्तो आलु लेखेको एउटा सानो कृषिको ब्यानर टाँगेको ठाउँमा आलुको पनि एउटा त्यो सिसाको फ्रेमभित्र राखेको, हातले छुन नमिल्ने त्यहाँको लेखेर राखेको रहेछ। अरू सबै ठाउँ घुम्दाखेरि आलुको तरकारी खानु पाइएन, तर गेटमा चाहिँ के लेखेको थियो भन्दाखेरि हेम्जार आलु महोत्सव लेखेको थियो। अब यो बाहिर देखाउनको निम्ति प्रचारको नारा मिठो बनाउनलाई एउटा नारा सम्पादन गर्ने, अनि यो रोडे पनि खेल्ने चाहिँ बाहिरको स्टल बाहिरको मान्छेलाई ठेक्का दिने एउटा महोत्सवमा ठेकेदार आउँछ, उद्योग वाणिज्य सङ्घलाई 10-20 लाख पैसा यसो 5-7 लाख पैसा दिने गर्ने हाम्रो पुरानो परम्परा छ। हामी त्यही परम्परासँग हुर्केर आएको 20-22 वर्ष त्यही परम्पराको समाचार धेरै आइपुग्यो हो। त्यसको अभ्यास गर्ने हामी पनि हो, फेरि तपाईँहरू चाहिँ हो, हामी चाहिँ होइन, हामी नै त्यसको एउटा मतियार हामी पनि हो।
त्यसमा हाम्रो अन्यथा छैन। यसपालि चाहिँ मेरो दुईटा तिनवटा अपेक्षाहरू छ के छ भने एक दिन स्पेसल्ली तामाङ, चेपाङ, माझी, भोटे, छेत्री, बाहुनहरूको सांस्कृतिक परम्परा, वेशभूषा, उनीहरूको लवाई, नेवार सबै समुदायहरूको एक दिनको राम्रो प्रदर्शनी राख्ने, एउटा जज कमिटी बनाउने र त्यो जज कमिटीले त्यो सांस्कृतिक, त्यो उनीहरूको सांस्कृतिक कल्चरहरूको मोनिटरिङ गरेर अनुगमन गरेर एक दिनको इभेन्ट राख्ने। त्यो इभेन्टमा त्यो दिनभरि 3 घन्टा 3.5 घन्टाको प्रदर्शन राखेर त्यसलाई चाहिँ मूल्याङ्कन गरेर अनि त्यसलाई चाहिँ अवार्ड गर्न सक्यो भने ए उद्योग वाणिज्यले हामीलाई सम्झ्यो, हामीले हाम्रो वेशभूषा झाँक्रीहरू प्रदर्शन गऱ्यौँ गएर, त्यो गरेपछि हामीलाई चाहिँ सम्झ्यो भन्छ र अरूचोटि अटोमेटिकली त्यो मान्छेहरू कार्यक्रममा आउँछन्। अर्को चाहिँ यो उत्पादनमा आधारित भन्दा नि खास गरी उद्योगहरू हाम्रो अब वासिङ सिमेन्ट खुलिया छ, सिमेन्टको बोरा प्रदर्शन गर्ने कुरो भएन उद्योग भनेर, युनाइटेड सिमेन्ट खुलिया छ, युनाइटेड सिमेन्टको सिमेन्ट प्रदर्शन गर्ने कुरा भएन। कुन उद्योग त हो त प्रमोसन गर्ने जो घरेलु उद्योगहरू छ, अचार उद्योग छ घरेलुको, पस्मिना उद्योग छ घरेलुको, गलैँचाका उद्योगहरू छन्, जो सो लगानीमा स्थापना भएका घरेलु उद्योगहरू जति छन् त्यो उद्योगहरूको अभिलेखीकरण गर्ने प्रदेशको चाहिँ यो उद्योग वाणिज्य मन्त्रालयले पनि विभिन्न उद्योग धन्दाहरूमा लगानी गरेको अनुदान पनि दिइराखेको छ। सिप र प्रविधि हस्तान्तरणको कार्यक्रम पनि उसले गरिरहेको छ। ती सिप र प्रविधिहरू हस्तान्तरण भएर स्थापना गरेका उद्योगहरूको सानो एउटा छुट्टै घरेलु उद्योगहरूको प्रदर्शन स्थल भनेर राखेर त्यहाँ चाहिँ ल्याएर राख्नु, जस्तो मादल बनाउने, खैँजडी बजाउने हाम्रो परम्परा छ, विभिन्न चिजका उत्पादन जे जे यो घरेलु उत्पादनबाट उत्पादन भएको सामग्रीको एउटा सानो स्थल निर्माण गर्न सक्यो भने चाहिँ अलिकति आकर्षणको केन्द्र हुन्छ भन्ने लाग्छ। यो कार्यक्रम उद्योग वाणिज्य सङ्घको कार्यक्रम होइन, तपाईँहरूले उद्योग वाणिज्य सङ्घको मात्रै भन्नुभयो भने यो कार्यक्रम अलिक खल्लो हुन्छ। 3 लाख जनसङ्ख्या धादिङमा छ, 100 200 सङ्घ संस्था छन्, यति धेरै उद्योग व्यवसायीहरू छन्, सबैको कार्यक्रम हुने किसिमले उहाँ स्वीकृति गर्नु। अर्को कुरा चाहिँ म सञ्चार माध्यममा कार्यरत छु, मलाई छुट्टै पासको व्यवस्था नगर्नुहोस्। मलाई म 30 रुपियाँ पास तिरेर मजाले महोत्सवको सांस्कृतिक कार्यक्रम हेर्न जान सक्छु। यसो मतलब उद्योग वाणिज्य सङ्घको अध्यक्षले दिनदिनै टिकट काट्नुहोस् कि तपाईँको गार्डले तपाईँको पास हेरेर तपाईँलाई अनुमति दिने। जब तपाईँको जनताको बिचमा क्याटेगोराइज गर्नुहुन्छ नि, पत्रकार, सरकारी कर्मचारी, उद्योग वाणिज्य सङ्घ, आयोजक भनेर तपाईँ डिफ्रेन्ट गर्नुहुन्छ, त्यो विभेद कायम हुन्छ। अल मान्छेले गेटमा टिकट काटेर जाने, उद्योग वाणिज्य सङ्घको अध्यक्षले टिकट काट्ने, मानव प्रमुख जिल्ला अधिकारीले महोत्सव हेरेर टिकट काटिरहनु भएको फोटो खिच्न पाइयोस् न, ऊ पनि त्यो टिकट काटेर जानुहुन्छ, प्रहरीको प्रमुख पनि टिकट काटेर जान्छ। अब पद प्रतिष्ठा जिम्मेवारी र भिआइपीहरूले चाहिँ सबै कुरो सित्तै पाउनु, अनि मेरो गाउँको गोलभेडा बेचेर आउने मान्छेले टिकट काटेर हेर्नुपर्ने, मसला बेच्ने टिकट काटेर हेर्नुपर्ने, गाउँमा 1 लिटर दुध बेच्ने टिकट काटेर तपाईँ महोत्सव हेर्ने होइन नि त। सबभन्दा बढी आय स्तर हुने मान्छेले सबभन्दा बढी टिकट मूल्य तिर्न पर्यो। होइन त्यसो नगर्नु विभेद हुन्छ भन्ने यसपालि एउटा अभ्यास गरौँ। म चाहिँ पास लिन्न, म प्रेस पासबाट पनि छिर्दिनँ, मैले घोषणा गरेँ, टिकट काटेर छिर्छु। उद्योग वाणिज्य सङ्घको अध्यक्षबाट घोषणा गर्नुहोस्, हरेक दिन टिकट काटेर छिर्नुहोस्। पूर्व अध्यक्ष टिकट काटेर जो मान्छे पाहुना पाछा जति पनि आउँछन्, ठिक छ, बी जिल्लाका पाहुना पाछा आउँछन् हाम्रो महोत्सव हेर्न भने हामी आयोजकको तर्फ टिकट काट्यौँ, उद्योग वाणिज्य संस्था कोषबाट काट्यौँ। पछि अडिट गर्दा भिआइपीहरूले टिकट काटेको पैसा उद्योग वाणिज्यले बिहोर दिएको, हामीले संस्थागत बिहोर दिएको भन्नुहोस्। तर एउटा विभेद त के हो भने महोत्सव हेर्न गाउँबाट गीत सुन्नका निम्ति आउने एकजना दिदी, एकजना भाउजू, एकजना भाइ चाहिँ 2 लिटर दुध बेचेर, 2 किलो गोलभेडा बेचेर, काउली बेचेर उसले चाहिँ टिकट काटेर महोत्सव हेरिदिनु पर्ने, अनि सुकिला मुकिलाले चाहिँ सधैँ भिआइपी पास लिएर चाहिँ महोत्सव हेर्ने हिँड्ने कुराले चाहिँ मलाई चाहिँ त्यति सुन्दर होला जस्तो लाग्दैन। अभ्यास गरौँ न यो वर्ष। धेरै आलोचना भएछ भने त्यो तपाईँहरूलाई थेग्नु पऱ्यो, आलोचनाको 50% सेयर हामी पनि गरौँला, हामीले दिएको सल्लाह कार्यान्वयन भयो भने त भोलि त्यसको आलोचनाको सेयर पनि हामीले लिनु पऱ्यो नि त, हामी पनि सेयर गरौँला। यो चाहिँ एउटा नयाँ अभ्यास गरौँ भन्ने लाग्छ। धन्यवाद।
मेरो पनि यहाँलासित मिलिने जस्तै छ। खास चाहिँ मेरो यो कृषि भन्ने शब्द पनि जोडिएको भएर अलिकति कृषि उद्यमलाई अलिकति प्रमोट गर्ने हो कि भन्ने छ। म 8 र 9 गते रुबी भ्यालीको त्यसलाई अन्तिम बस्ती भनेको थिएँ, कसैले कमेन्ट पनि गर्नुभएको थियो, त्योभन्दा बढी माथि मैले मानव बस्ती नदेखेको भएर त्यो शब्द लेखेको थिएँ। लिन्चो पुगेर आएको, लिन्चोको प्रत्येक घरमा भकारीमा यति धेरै त्यो राजमाको दाना रहेछ कि टिपेर गर्नु आएको प्रत्येकको घरमा भकारी रहेछ। हेर्नुहोस् है, त्यहाँ 137 घर रहेछ। 137 घरमध्ये म डुलेको 85 घरमा चाहिँ त्यो उहाँहरूको भकारी छ र भकारीमा त्यति धेरै दानाहरू छ। त्यसलाई ल्याएर यहाँ बेच्ने कुरो र यो तिप्लिङको रुबी भ्यालीको अर्ग्यानिक हो भनेर बरु त्यहाँ साझेदारी पनि गरौँ, उद्यमलाई प्रमोट गर्ने त्यो हिसाबले पनि गरौँ एउटा कुरा। अर्को कुरो, यहाँ निस्केर हिँड्ने बेलामा त्यो सामान्य लुगाहरू केही किन्दैन क्या मान्छेहरूले, त्यो ल्याएर राख्न राख्न हुन्छ, अलि लैजानुहोस् लैजानुहोस् भन्ने गर्नुपर्छ। निस्किने बेला 1 किलो 2 किलो अर्ग्यानिक चाहिँ झार्लाङको आलु भनेर लान पाउने त्यो पुरै ल्याएर गोदाम बनाऊँ, त्यो उद्योग वाणिज्य सङ्घले आँट गर्नुहोस्, त्यो ल्याएर चाहिँ त्यो ल्याएर बेच्ने कुरा। र अहिले त्यो झार्लाङको अगबारे खुर्सानी नबिकेर जात्रा छ, हामी यहाँ कृषि महोत्सव भनेर गर्छौँ है, त्यो हिसाबले गर्दाखेरि यसलाई नेगेटिभ हिसाबले नबुझौँ, यसलाई कसरी प्रबन्धन गर्ने भनेर गरौँ। एउटा मेरो यो खालको एउटा सुझाव छ। यो पटक हामी त्यस्तो देख्न पाइयोस्, त्यो गेटबाट छिरेर जाने बेलामा र मान्छे निस्किने बेलामा चाहिँ त्यो किनेर निस्क्यौँ क्या, त्यो भयो भने त्यहाँ किसानलाई पनि एउटा कुरा, त्यसको लागि चाहिँ अलिकति होमवर्कहरू गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ। अहिले उहाँले भन्नुभएको जस्तै विभिन्न सङ्घ संस्थाले काम गर्नु भएको छ, विभिन्न सहकारी प्रत्येक त्यहाँ चाहिँ अब साना किसानदेखि अरू सहकारीहरू हुन्छ, त्यो सहकारी सहकार्य गरौँ, तर त्यो चाहिँ धादिङको एउटा ब्रान्डेड हो भनेर लैजाने कुराको लागि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। सँगै अब यो हाम्रो गङ्गा जमुनाको 2 नम्बरबाट जो तावल, त्यो चाहिँ अहिले निगालो बाँसबाट बनेको चाहिँ वस्तुबाट चाहिँ त्यहाँ विशेष गरी प्रमुख आय स्रोतै त्यो हो। त्यसलाई प्रमोट गर्नेको विषयमा पनि हामीले केही ध्यान पो दिने कि त्यसको चाहिँ अलिकति ब्रान्डिङको लागि यो यसरी गइरहेछ भनेर कतिको याद गर्नुभएको छ। पोखरा जाने बसको छत कहिले पनि खाली हुँदैन, हाम्रो मार्केट त्यहाँ पोखरामा हो, त्यहाँको व्यापारीसँग चाहिँ अन्तर्क्रिया गराउने कुराहरू होला, त्यहाँ कसरी लैरहनु भएको छ भनेर चाहिँ लाने कुराहरू होला, त्यहाँ कुन हिसाबले चाहिँ त्यहाँ बजारीकरण भइरहेछ भनेर उद्योग वाणिज्यले प्रमोट पनि गर्ने हो नि त, उद्यमशीलता गर्ने कुरा नै हो नि त। यो हिसाबले चाहिँ यो महोत्सव चाहिँ यस्तो खालको होस् कि त्यो किसानहरूको पक्षमा पनि उद्योग वाणिज्यले सोचेको छ भन्ने एउटा छुट्टै डिपार्टमेन्ट बनाउनुपर्छ भने त्यहाँ टेक्निकली केही कुनै विषयमा चाहिँ मैले सुझाव दिने ठाउँ रहेछ, तपाईँको वर्किङ टिममा बसेर काम गर्नुपर्ने छ भने म चाहिँ त्यसको चाहिँ अलिकति त्यसलाई व्यवस्थापन गर्ने कुराको हिसाबले म सहयोग पनि गर्न सक्छु विथ भोलिन्टियर। यति कुरा राख्छु।
सबभन्दा पहिला चाहिँ म धादिङ उद्योग वाणिज्य सङ्घलाई फेरि हामीले महोत्सव गर्न लाग्यौँ, तपाईँहरू आउनुहोस् भन्नुभयो, तपाईँले बोलाउनु भयो, म त्यसका लागि धन्यवाद दिन चाहन्छु। 2064 सालदेखि हामी महोत्सव भनेर लगभग हरेक वर्ष जस्तो केही वर्ष बिराएर हामी भेटिएका छौँ, उस्तै खालका कार्यक्रमहरू गरिरहेका छौँ, उस्तै खालका सुझावहरू दिइरहेका छौँ, उस्तै खालको जिज्ञासाहरू राखिरहेका छौँ। होइन, अब यो दुईवटा भूमिकामा आएको छु म चाहिँ यहाँ, एउटा सञ्चारकर्मीको भूमिकामा, अर्को यहाँको नागरिकको पनि भूमिकामा। त्यसले गर्दाखेरि अब यहाँ अघि अध्यक्षज्यूले पेस गर्नुभएको पनि हेरेँ, सुने पनि, होइन, तपाईँहरूले पटक अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने सोचमा पनि हुनुहुन्छ भनेर मैले अनौपचारिक भेटमा पनि सुनेको छु र यहाँ केही कुराहरू उल्लेख भएको तर स्पष्ट नभएको देखाएको छु मैले। त्यसले गर्दाखेरि यो विषयमा अलिकति म राख्छु भन्ने पनि लागेको छ। अब हुन त यो व्यावसायिक संस्था हो, होइन, अब चाहिँ व्यवसायीहरूको संस्था भएको हुनाले अब यसलाई चाहिँ अलिकति नाफामूलक बनाउने पनि तपाईँहरूको योजना छ कि, अथवा यसलाई चाहिँ दूरगामी हिसाबले जिल्लाकै नाफा हुने गरी तपाईँले योजना बनाउनु भएको छ कि होइन, अब के छ त्यसको लागि तपाईँहरूको आफ्नै खालको केही बाध्यताहरू होला, त्यसको एउटा चाहिँ दायरा पनि होला, कतिसम्म हामी खर्च गर्न सक्ने, के गर्न सक्ने भन्ने पनि होला। त्यसले गर्दाखेरि मैले दिएको चाहिँ सबै सुझावहरू त्यहाँ कार्यान्वयन गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ अब तपाईँहरूको कार्य समितिले, यो मूल आयोजक समितिले निर्धारण गर्ने कुरा होला। अघि साथीहरूले भन्नुभएको कुरामा मेरो सबै ठाउँमा समर्थन छ, एक ठाउँमा चाहिँ मेरो अब्जेक्सन छ। अघि नवराजजीले भन्नुभएको एउटा चाहिँ म पत्रकार भएर पनि टिकट काटेर आउँछु भन्ने कुरा चाहिँ म तपाईँहरूका समाचार लेख्न आउँदाखेरि चाहिँ टिकट काट्दिनँ, समाचार लेख्न आउँदा चाहिँ म टिकट काट्दिनँ, किनभने तपाईँले गर्नुभएको कार्यक्रममा एज अ सञ्चारकर्मी म आउनुपर्छ भने होइन, म टिकट काटेर आउँदिनँ, होइन।
सही हो, सही हो, सही।
अरू बेला चाहिँ मलाई एकदम रमाइलो गर्न मन लाग्यो, घुम्न मन लाग्यो, त्यहाँ आज फलानु कलाकार आएछन् रे, ओहो नाच हेर्न जान मन लाग्यो भने चाहिँ होइन, तपाईँले मलाई टिकट नकाटिकन नआउनुहोस् भन्नुभयो भने मलाई हेर्न जान मन लाग्यो भने मैले टिकट काट्नु पर्यो, होइन। त्यसमा उहाँले भन्नुभएको कुरा एकदम राम्रो छ, सकेसम्म धेरै मान्छे चाहिँ टिकट काटेर भित्र जाउँ भन्न खोज्नु भएको हो, त्यो हिसाबले त्यो राम्रो छ। तर फेरि यही कुरा बाहिर जाँदाखेरि चाहिँ सञ्चारकर्मीले पनि टिकट काट्ने भन्ने कुराले चाहिँ यसलाई अलिक फराकिलो हिसाबले पनि मान्छेले सोच्न सक्छन् भन्ने हिसाबले म समाचार लेख्न जाँदा चाहिँ टिकट काट्दिनँ है भनेर जानकारी पनि गराइहालेँ। अर्को प्रदर्शनीको कुराहरू थियो। हाम्रो जिल्लामा धेरै खालको अब चाहिँ अब उत्पादनका हिसाबले पनि, अब धार्मिक सांस्कृतिक हिसाबले पनि हामीसँग धेरै सम्पत्ति छ। त्यो सबै कुरा ल्याएर कतै न कतैबाट टिपेर ल्याएर देखाउन सक्यो र त्यसलाई धेरै सेल गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा छ। त्यो पनि तपाईँहरूले विगतमा भन्दा यो पटक थप मेहनत गर्नुहुन्छ होला, यसलाई प्रभावकारी बनाउनुहुन्छ होला भन्ने लाग्छ। अब यहाँ आएका चिजहरू सबै उस्तै उस्तै आएका छन् जुन विगतमा आउने गरेका थियो। अब यसलाई फेरि यसो गरौँ उसो गरौँ भन्ने कुरामा किन तपाईँहरू नै यत्रो भोगेर आइसक्नुभयो, यसलाई पक्कै पनि तपाईँहरूले व्यवस्थित गर्ने कुरामा सोच्नु भएको छ। यसमा भैरवी मन्दिर विशेष पर्यटन प्रवर्धन गतिविधि भनेर विशेष भन्ने शब्द तपाईँले राख्नु भएको र अनौपचारिक रूपमा मेरो केही कुरा पनि भएको हुनाले म के चाहन्थेँ भने आजै यो पत्रकार सम्मेलनको ब्यानरमा पछाडिपट्टि भैरवी मन्दिरको फोटो हालेर हामीले गर्न पाएको भए अझै राम्रो हुन्थ्यो, होइन।
र यसलाई एक नम्बरमा राख्नु पर्थ्यो पनि भन्छु म। तपाईँहरूले साँच्चै यो पटक हामी के क्यारी गर्ने, यो महोत्सवले एउटा चिज चाहिँ बोक्ने, हरेकपल्ट महोत्सवले एउटा चिज चाहिँ क्यारी गर्ने, एउटा कुरा चाहिँ प्रवर्धन गर्ने भन्ने हो भनेदेखि यो पटक तपाईँहरूको भैरवी चाहिँ हामी प्रवर्धन गर्ने भन्ने हो भने यसलाई सबै ठाउँमा भैरवी चाहिँ अगाडि नै राख्नुहोस् भन्ने मेरो सुझाव हो यो, होइन। अब अरू चाहिँ योभन्दा पछाडि पनि हाम्रो रेगुलर भेट हुने भए हुनाले अब म त्यति धेरै विज्ञ पनि छैन, म धेरै सुझाव दिन पनि सक्छु जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूलाई अनौपचारिक हिसाबले, मैले फेरि भने अनौपचारिक हिसाबले नै कुराकानी भए हुनाले यो भैरवी मन्दिरलाई अगाडि नै राखौँ, यसको चाहिँ गतिविधिहरू के के गर्न सकिन्छ भन्ने कुरामा साथीहरूलाई अझ स्पष्ट बनाउनु भयो भनेदेखि सुझाव यसमा पनि आउँछ होला जस्तो लाग्छ, होइन। एउटा त्यो गरौँ। अनि अर्को चाहिँ म फेरि पेसागतै कुरामा फर्किएर मेरो एउटा चिन्ता छ, यो चाहिँ सञ्चारकर्मीहरूको तर्फबाट, सञ्चारकर्मी भने सञ्चार गृहहरूको तर्फबाट मेरो एउटा चिन्ता छ। हरेक वर्ष मेला महोत्सव हुन्छ, मेला महोत्सव हुने बेलामा तपाईँहरूले व्यापारिक स्टल 100वटा हुन्छ, अपेक्षित कारोबार 3 करोड हुन्छ, अपेक्षित मान्छे हामी 1 लाखभन्दा बढी भित्र्याउँछौँ भन्नुहुन्छ। हरेक दिन हामी मेला महोत्सवको दिन बेलुका आज कतिले हेर्नुभयो भने आज त हामीले 22,000 मान्छे भित्र्यायौँ भन्नुहुन्छ, होइन। भोलिपल्ट कति भन्यो 25,000 भन्छौँ। त्यो हेर्दै जाँदाखेरि हामी झन्डै 1.5-2 लाख मान्छे पनि भित्र्याउँछौँ। कारोबार कति भयो भन्दा हरेक दिन दिने सूचना चाहिँ होइन एकदमै धेरै धेरै हुन्छ। र अन्तिममा के हो त भन्दाखेरि हामी घाटामा गयौँ नि बर्बाद भयो भन्ने खालको छ। त्यसको प्रभाव चाहिँ यता कता मैले हरेक वर्ष सञ्चार गृहहरू र सञ्चारकर्मीमा पर्ने गरेर देखेको छु, होइन। त्यसले गर्दाखेरि योभन्दा अघिल्लो वर्षको चाहिँ महोत्सवमा केही विषयहरू उठेको मैले बजारमा सुनेको छु। मैले महोत्सवसँग म जोडिने होइन, म समाचार लेख्न एक दिन गएँ, त्योभन्दा पछि म दोहोऱ्याएर जाँदा पनि गइनँ। तर आम सञ्चारकर्मीसँग जोडिएर के विषय आयो भने तपाईँले सञ्चार गृहहरूलाई काम लाउनुभयो, होइन, मेला महोत्सव गर्नेहरूले कसले गर्नुभएको थियो, त्यसमा कतै न कतै उद्योग वाणिज्यसँग जोडिया छ कि भनेर पनि मैले यो विषय जोड्या हो, नभए तपाईँहरू गर्दै हुनुहुन्छ यसलाई सुझावका रूपमा पनि काम लाग्छ होला, होइन। अनि उहाँहरूसँग एग्रिमेन्ट के थियो सञ्चार गृहसँग मलाई थाहा छैन। फेरि म सञ्चार गृहसँग चाहिँ भनौँ सञ्चार गृह सञ्चालनका हिसाबले म काहीँ पनि नजोडिया हुनाले पनि कसरी काम भइरहेछ भन्ने मलाई थाहा छैन। तर सञ्चार गृहसँग जोडिने, काम पनि नआउने, पछि उहाँहरूसँग भएको एग्रिमेन्ट अनुसारको भुक्तानी नहुने र पछाडि चाहिँ त्यसको प्रभावले सामाजिक हिसाबले के गर्ने भने पत्रकारहरू पैसा भएन भने काहीँ पनि आउँदैनन्, पत्रकारहरूलाई पैसा दिनुपर्छ भन्ने खालको यता कता यस्ता खालका भ्रमहरू पनि बजारमा आउने गरेको छ र यसले आम सञ्चारकर्मीहरूलाई हेर्ने दृष्टिकोणमा पनि यसले चाहिँ प्रभाव पारेको छ, यसले नकारात्मक प्रभाव पारेको छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि सञ्चारकर्मी साथीहरू आजै यहीँ हुनुहुन्छ, धेरै सञ्चार गृहसँग जोडिएका साथीहरू पनि हुनुहुन्छ होला, कोही छुट्नु भएको छ भने पनि उहाँहरूलाई पनि तपाईँले बोलाउनु होला। सञ्चारकर्मी र सञ्चार गृहसँग तपाईँहरूले खोजेको सहयोग कस्तो हो, अपेक्षा के हो, त्यो कुरा पनि प्रष्ट भनेर कम्तीमा मेला सकिएको भोलिपल्ट होइन सञ्चारकर्मी र सञ्चार गृहसँग काहीँ कतै पनि मनमुटाव नहुने खालको चाहिँ तपाईँले वातावरण सिर्जना गर्नुहोला भन्ने यो मेरो अपेक्षा छ। अरू थप केही रह्यो भने म फेरि जोडिन्छु। असाध्यै महत्त्वपूर्ण हिसाबले तपाईँले योजना बनाउनु भएको छ। यो पटक भैरवी मन्दिरलाई जसरी नै स्थापित गर्ने भन्ने तपाईँहरूको योजना छ। यसमा एउटा सञ्चारकर्मीका हिसाबले मैले खेल्न पर्ने भूमिका के हुन्छ तपाईँले भन्नुभयो भने जुनसुकै बेला पनि म तयार छु। यहाँको चाहिँ उद्योगीहरू व्यवसायीहरू सक्षम हुनुभयो भने यहाँका सञ्चारकर्मीहरूले दिने विषयवस्तुहरू पनि राम्रा उठ्न सक्छन्, होइन। अघि नवराजीले भन्नुभएकोमा फेरि अलिकति थप्छु म। यहाँको हाम्रो उत्पादनहरूलाई के के कुरालाई यहाँ जोड्न सकिन्छ, यहाँ कसरी ल्याउन सकिन्छ भन्ने कुरामा लोकल उत्पादन मात्रै होइन, हाम्रो घरेलु उत्पादन मात्रै होइन, अघि के अरे यहाँ हाम्रो उद्योग धन्दा कल कारखानाहरू खुलेका छन् नि, तिनलाई पनि यहाँ ल्याएर डेमो गरौँ न, उनीहरूलाई पनि तिमीहरूले एकवटा स्टल लिऊ भनौँ।
फेरि यसपालि पनि केही दिन रमाइलो गर्ने अवसर पनि यहाँ जुर्दैछ है। होइन, त्यो सबै खाले रमाइलो, नयाँ वस्तुहरू हेर्ने, इन्टरटेन गर्ने होइन, नयाँ नयाँ गीतहरू सुन्ने, इन्टरटेन गर्ने आफ्नो होला नि त। हामीले ध्रुव दाईले सुरु गर्नुभएको 64 सालदेखि 22 वर्ष आइपुग्दाखेरि हामी दशौँ महोत्सवमा पुगेका छौँ। सुरुका वर्ष सुरु भएपछि केही वर्षहरू ग्याप हो, पछिल्ला वर्षहरू अलि बढी हरेक वर्ष जस्तै भएको छ, बिचबिचमा कहिलेकाहीँ ग्याप हुँदै आएछ। यो हामीले दर्शक यतिले हेर्छन्, यति कारोबार गर्छौँ भनेको लगभग 64 र आजसम्म आइपुग्दाखेरि अङ्कमा त्यति तलमाथि भए जस्तो मलाई चाहिँ लागेको छैन। त्यही एउटै फर्मेटमा कपी पेस्ट मात्रै गरेर पुगेको छ, त्यो डिलिट गरेर अर्को अङ्क हाल्नुपर्ने अवस्थासम्म पनि भएको छैन जस्तो लाग्छ होइन। पहिलो कुरा चाहिँ के भने हामी सबैजना केमा कन्भिन्स छौँ भने मेला महोत्सव भनेको कुरो खास गरी उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि महोत्सव गर्ने भने उद्योग वाणिज्य सङ्घले नै हो भन्नेमा हामी पनि कन्भिन्स छौँ।
यता कता अरू अरू सङ्घ संस्थाहरूले पनि गर्दा पनि हामी सकभर मेला महोत्सव चाहिँ उद्योग वाणिज्य सङ्घले नै गरोस् भन्ने अपेक्षा राखेका छौँ। त्यो हुँदाखेरि कम्तीमा उद्योग वाणिज्य सङ्घले चाहिँ अर्को वर्ष गर्ने मेलाको अहिले क्यालेन्डर बनाएर अगाडि बढ्यो भने चाहिँ यो यहाँ तपाईँहरूले अहिले हामीले जे जे जिज्ञासाहरू यी वस्तुहरू राख्छौँ भन्यो नि, त्यो वर्षभरि नै त्यसको प्रचार पनि हुन्छ र त्यो चिजहरू आउँछ जस्तो पनि मलाई लाग्छ। अब हामी 15 गतेबाट महोत्सव गर्दैछौँ, आज हामी 23 गते पत्रकार सम्मेलन गर्दैछौँ। अहिलेसम्म तपाईँहरूले स्टल यतिवटा हुन्छ भनेर चाहिँ त्यो स्टल बनाउनेलाई ठेक्का दिया भएर भन्न सक्नुभयो। ती स्टलहरूमा के के सामग्रीहरू आएर बस्छन् भन्ने कुरो चाहिँ अहिले भन्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई। छ त अघि दामोदरजीले भने जस्तो होइन, ल खनेवासको त अकबरै भएन, बेनीघाटको त बन्दा आउँछ त, त्यस्तो कुराहरू त आएको छैन नि त। त्यो हामीले एउटा क्यालेन्डर नै बनाएर जान सक्ने हो भने चाहिँ ती सबै कुराहरू वर्षभरि मिहिनेत गर्न पाइन्छ। उद्योग वाणिज्य सङ्घ एउटा डिपार्ट चाहिँ मेला महोत्सवकै लागि छुट्याएर उसले वर्षभरि होमवर्क गरेर त्यो गर्न पायो भने कति राम्रोसँग महोत्सव सम्पन्न गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ क्या। तपाईँहरू उद्योग वाणिज्य सङ्घमै धेरैजना होइन, 30-32 जनाको टिम त छ नि त यहाँ, 4जना 5जना साथीहरूलाई चाहिँ स्पेसल्ली यो महोत्सव मात्रै फोकस गरेर व्यवस्थापन गर्ने जिम्मेवारी दिने हो भने त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले जिल्लामा उत्पादन भएका वस्तुहरू चाहिँ लिएर आएर एक्सपोज गर्न सक्छौँ। पहिलेदेखि हामीले प्रचार गरेर हाम्रो त्यो बेलाको महोत्सवमा चाहिँ यो चिज आउँछ है भनेर भन्न सक्यौँ भने किन ग्राहकहरू पनि बेलैमा तयार भएर त्यसको लागि तयारी भएर पनि आउँछन् जस्तो मलाई लाग्छ। त्यो हामी अलिअलि यो गर्न सकेका छैनौँ।